हेलो दर्शक नमस्ते अनि welcome back to my YouTube channel। अनि म हो डिबी सुनवार। अनि फाइनली आज फेरि म दोस्रो दिन आजदेखि चाहिँ फेरि मेरो निरन्तर मेरो भान्साघरमा म उपस्थिति भएको छु गाइस। अनि आज चाहिँ म विशेष गरेर फेरि पनि धेरै दिनपछि जेरीको परिकार बनाउन लागेको छु। अनि मैले विभिन्न किसिमको खाजा बनाउने क्रममा आजको भिडियो रहनेछ। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ अनि जेरी कसरी बनाइन्छ अनि मेरो खाजाघरमा कुन कुन परिकार बनाइन्छ भन्ने कुरो त म विगतको दिनमा देखाइसकेको छु। तर पनि आज फेरि पनि फाइनली म तपाईँहरूको माझमा फ्रेस फ्रेस खाजा कसरी बनाउनु पर्छ भन्ने कुरो मैले यो भिडियोमा लिएको छु गाइस। अनि तपाईँहरूले मेरो भिडियोलाई कतिको मन पराउनुहुन्छ, कुन कुन ठाउँदेखि हेर्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला ल। अनि तपाईँहरूको माझमा अब दिन प्रतिदिन तपाईँहरूको माझमा नयाँ नयाँ भ्लग लिएर आउने विचार गरेका छौँ है। फाइनली अब म सुरुमा यहाँ अरू परिकार त पकाइसकेँ होइन, विशेष गरेर चाहिँ म जेरी बनाउन लागेको छु। तपाईँहरूलाई जेरीको परिकार कसरी बन्छ भने देखाइदिन्छु ल। अनि मैले चाहिँ यहाँ छास्मी बनाइसकेको छु है। अनि यता तेल खरेर ठिक्क भइसकेको छ भनेपछि अनि यो पिठो चाहिँ यसरी मैले पकाएर रेडी बनाइसकेको छु। मेरो जेरी घुमाउने मिसिन चाहिँ यो हो है। अब कसरी घुमाइन्छ जेरी भन्ने कुरो म देखाउँछु ल। पकाउनलाई चाहिँ तेल ठिक्क खरिनुपर्छ, तर यो चाहिँ बढी नै खरे जस्तो छ है। अनि मैले चाहिँ यसरी घुमाउँछु। अनि यो जेरी बनाउनलाई चाहिँ खास गरेर पिठो आम्लिनुपर्छ है, पिठो पाक्नुपर्ने हुन्छ। अनि तेल लिमिटमा पाक्नुपर्ने हुन्छ, तर आज चाहिँ मेरो अलिकति खरिए जस्तो छ। अनि गाइस म चाहिँ धेरै दिनपछि फेरि यता आफ्नो भान्साघरको काम नियमित रूपमा मैले सञ्चालन गर्न आजदेखि सुरु गरेको छु। अनि किनभने चाहिँ मान्छेहरूले ए म फुर्सद भइदिए भए आराम गर्थेँ, 2-3 दिन सुत्थेँ भन्छन् नि, त्यो चाहिँ त्यो बेकार रहेछ है गाइस। किनभने चाहिँ म कति दिन एक हप्ता सुतेको, मेरो जिउ दुख्ने, ढाड पिल्सिएको जस्तो हुने, आलसता हुने हो। अनि यो आराम गर्नु पनि शरीरलाई चाहिँ एउटा मार्नु अनि एउटा शरीरलाई चाहिँ गाह्रो हुँदो रहेछ के। अनि मैले चाहिँ अनुभव गरेँ। अनि कति मान्छेहरू चाहिँ म त काम नभइदिए भए 3-4 दिन सुतेर बस्थेँ, आराम गर्थेँ, कहिले आराम गर्नु पाउँछु भन्ने कुरा गुनासो गर्छन् नि। अनि त्यो आरामको समय भनेको चाहिँ आफ्नो शरीरलाई बिगार्नु रहेछ के। जति काम गर्यो, जति उफ्रियो, जति घुम्यो, त्यति नै आफ्नो शरीरको चाहिँ एक्सर्साइज व्यायामहरू हुने रहेछ कि। अनि त्यही भएर म चाहिँ बानी भएछु कि म त आराम गर्नु आमामामामा एक हप्ता सुतेको एक वर्षभन्दा पनि बढी सुतेको जस्तो भयो नि त मलाई। अनि त्यो भएर आजदेखि चाहिँ फाइनली फेरि म आफ्नै काममा फर्किएको छु है। अनि अब आज चाहिँ फ्रेस फ्रेस जेरी बनाएर यहाँहरूको माझमा फेरि म देखाउँछु। कति धेरैजना साथीहरूले भन्नुभयो होला है, अनि सुन्दर संसारको भिडियो आजकल आउन छोड्यो, अनि सुन्दर संसारले अब के ल्याउँछ भन्ने चासो हुन्छ नि त। कति म साथीहरूको भिडियो हेर्छु, अनि भोलि कुन भिडियो आउँछ होला उहाँको, अनि कस्तो हुन्छ अनि भन्ने कुरो चासो हुन्छ नि त। त्यही भनेर मलाई त्यस्तै लाग्यो। अनि मैले कतिपय चाहिँ मेरो साथीहरूलाई चाहिँ समयमा भिडियो दिनु सक्दिनँ नि नै। अब भिडियोकै पेसाले मात्रै जीवनयापन त हुँदैन नि त होइन, आफ्नो काम जिम्मेवारीलाई पनि बोध गर्नुपर्छ, पुरा गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले म चाहिँ आफ्नो काममा व्यस्त रहने, अनि कहिले बिरामी हुने, कहिले मोबाइलको स्टोरेज नपुग्ने, कहिले मोबाइल चोरी भएर हराउने। एक मेरो एउटा मोबाइल चोरी भएर है कति दिनसम्म तनाव भयो। अनि त्यो मोबाइलले मात्रै मैले भिडियोहरू बनाउँथेँ, अनि त्यो मोबाइलले मात्रै मैले एडिट गर्न आउँथ्यो। अनि यो अर्को मोबाइल अलिकति कमसल छ कि, अनि स्टोरेज पनि कम छ, अनि एडिट गर्न पनि फेरि जुन मोबाइल खेलायो आफूले सजिलो त्यही एडिट गर्न, भिडियो खिच्न, अनि सबै कुरो सजिलो हुन्छ नि त। अनि मलाई कति दिन यो भिडियोबाट एडिट गर्न आएन, अझै म्युजिकहरू डाउनलोड गर्न सकिरहेको छैन। अनि मैले चाहिँ किने म्युजिक, ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ किनेर अझै पनि मैले चाहिँ चलाउनु जानेको छैन नि त। अनि मैले जुन फ्री म्युजिकहरू हुन्छ नि बिना कपिराइटको, अनि त्यो चाहिँ म्युजिक मैले फ्री म्युजिकहरू युज गर्छु नि त। अनि अब सबैलाई थाहा छ है, भ्लगमा त अब भिडियोमा त म्युजिक छैन भने राम्रो हुँदैन नि त। अनि त्यही भएर म्युजिक भयो, अनि अगाडिको ट्र्याक भयो। अनि त्यो अगाडिको ट्र्याक पनि मलाई बनाउन आउँदैन, पहिला एकजना साथीले बनाइदिनु भएको थियो। अनि त्यो ट्र्याक पनि अब अर्को मोबाइलमा थियो, त्यो पनि गइहाल्यो है।
त्यो भनेर बनाउनु सकिरहेको छैन कि। अनि अस्ति दुईवटा भिडियो अपलोड गरेको थिएँ म्युजिक बिनाको, अनि त्यो अगाडिको सुरुको भ्लग सुरु हुनुभन्दा अगाडिको ट्र्याक हुन्छ नि त्यो पनि थिएन कि। अनि के भयो, अनि त्यो भएर मैले त्यो भ्लग फेरि स्थगित राखेँ, आफ्नो आँखा पनि त्यस्तै पऱ्यो। अनि त्यो भएर आजदेखि चाहिँ फेरि म बनाउन थालेको छु। अनि ती अगाडिको डिस्क्रिप्सनहरू पनि तयार पारेको छैन नि त, मैले क्रोम ब्राउजरबाट गर्नुपर्छ नि त, अनि त्यो पनि बनाएको छैन नि त मैले। अनि मैले डाइरेक्ट हाल्छु नि त मैले। 60 रुपियाँको आउँछ, चारवटा पुरी आउँछ, एउटा तरकारी आउँछ, एउटा जेरी आउँछ। गरम गरम पुरी खाओ, ज्यान बनाऊ हो, यस्तो खाने हो नि त होइन। अनि कति धेरै साथीहरू चाहिँ यहाँ कुरा गर्छन्, तपाईँ नहुँदाखेरि कस्तो शून्य हुँदो रहेछ भन्छन् नि त। अनि मैले हिजोदेखि चाहिँ निस्केर काम गर्न थालेको। यसरी पकाउँछ है साथी हो मैले जेरी। अनि जेरी कसरी पाक्छ भन्छन् धेरैले। अनि म चाहिँ यसरी हिँडेको हिँडे गर्नुपर्ने हुन्छ कि दौडेको दौडे गर्नुपर्छ यहाँ। अनि म चाहिँ एकै ठाउँमा रहनु पाउँदिनँ नि त, अनि त्यही भएर।
है साथी, अब जेरी निकालेर मैले छासमा हाल्छु।
अनि कस्तो हुन्छ यसको कलर देख्नुभयो। अब यो चाहिँ यसरी सबै तरिकाहरू चाहिँ मिलाउनु पर्ने हुन्छ है। अनि सबै तरिकाले मिलेन भने अनि यो जेरीको कलर अलग हुने, अनि गिलो हुने, अनि कहिले कहिले त्यो छासमिना तान्ने पनि हुन्छ नि त। त्यही भनेर सबै मिलाउनु पर्छ नि त। अब यसरी तयार भयो साथी हो मेरो जेरी। अनि युट्युब च्यानलमा काम गर्नलाई अलिक गाह्रो पनि छ नि त साथी हो। ल्यापटप चाहिने रहेछ, माइकहरू चाहिने रहेछ, अनि जेम्बल चाहिने रहेछ, धेरै कुरो रहेछ नि त। अनि ती कुरा सबै छैन नि त मसित। अनि ल्यापटप चलाउनु पनि पाउँदैन। अनि मैले चाहिँ मोबाइलैबाट युट्युबबाट सिकेको हुनाले मोबाइलैबाट नै गर्छु। अनि कोही चाहिँ मैले युट्युब हेरेर सिक्छु भने चाहिँ कोही चाहिँ मैले साथीभाइहरू सिक्ने गर्छु। अनि किनभने चाहिँ सबै कुरो जानेर त आएको हुँदैन नि त होइन। अनि अर्को कुरो कतिपय निराश हुन्छ होइन, तर कतिपय कुरो चाहिँ के हुन्छ भने चाहिँ प्रयास हो होइन, आफ्नो आँट हो, हिम्मत हो। अनि त्यो भनेर अगाडि बढ्नुलाई हार खानु हुँदैन भन्ने कुरो पनि मैले त्यो युट्युबर साथीहरूको भनाइबाट मैले सिकेको छु कि। अनि कतिपय समय चाहिँ मैले निराश लागेर अब बनाउँदिनँ भन्छु नि त भिडियो, तैपनि अब त्यो भिडियो फेरि दबालेर हेऱ्यो भने चाहिँ फेरि ऊर्जा आउँछ, ऊर्जा मिल्छ, अनि आँट आउँछ, अनि हौसला बढ्छ, अनि फेरि अगाडि बढ्ने मन लाग्छ कि। अनि त्यही भएर कतिपय समय चाहिँ ब्रेक लिएको हुन्छु कि मैले। अन्त त्यो ब्रेक लिँदा चाहिँ के आफ्नो च्यानलहरू चाहिँ डाउन हुँदै जाँदो रहेछ कि साथी हो। अनि मैले लामो समयदेखि युट्युब च्यानलमा मैले यात्रा गरे पनि अनि मेरो च्यानल चाहिँ ग्रो हुनु सकेको छैन। विशेष गरेर ग्रो हुनुलाई चाहिँ वाच टाइम पुरा हुनुपर्ने रहेछ हो। अनि त्यो वाच टाइम चाहिँ पुरा हुनु नै सक्दैन कि मेरो। अनि त्यसले गर्दाखेरि मैले चाहिँ आफ्नो मेरो भिडियोहरूमा पनि भ्युज आउँदैन कि। अनि म चाहिँ कतिपय समयमा भ्युज नआए पनि ठिकै छ है। मलाई कमसेकम आफ्नो धेरै साथीहरू, नयाँ नयाँ साथीहरू, टाढा टाढाको साथीहरू, देश विदेशबाट अनि टाढा टाढाका साथीहरूलाई मैले साथी बनाउनु पाएको छु भन्ने खुसी लाग्छ कि। अनि म चाहिँ भिडियो बनाउन फेरि अगाडि बढिहाल्छु। ल साथी, म अझ माथिबाट देखाउँछु ल। अनि मैले चाहिँ जेरी कसरी बनाउँछ भन्ने कुरो बारम्बार देखाइरहेको हुन्छु, बारम्बार मैले भिडियोमा उतारिरहेको हुन्छु। अनि आज पनि फेरि मैले धेरै दिनको पश्चात फेरि आज मैले यो भिडियो यहाँको माझमा मैले बनाउँदैछु। गाइस कस्तो लाग्छ? अनि आज चाहिँ म हस्पिटल पनि जानुपर्ने छ, मेरो आँखाको फलोअपमा सो एक हप्तापछि आउनु भन्ने डाक्टरको सल्लाह छ कि, अनि के के सल्लाह दिनुहुन्छ। अनि फेरि अपरेसन त गऱ्यो, सबै त राम्रो त भयो, त्यही पनि नजिक त अलिकति स्पष्ट देख्दैन होइन। अब चाहियो नि त आँखा नजिकको लागि पनि प्रष्ट भिडियो एडिट गर्नुपर्छ। अनि साथीहरू भएको भिडियोको हेरेपछि रिप्लाई दिनुपर्ने हुन्छ होइन। त्यो बेला मलाई साह्रै गाह्रो हुन्छ नि त। हिजो अस्ति कतिको मैले रिप्लाई दिन सकिरहेको छुइनँ नि त। त्यो भएर मैले चस्माको अर्डर पनि लिनुपर्ने हुन्छ। अनि त्यो भएर आज म चाहिँ हस्पिटल जान्छु। अनि बिहान पाखाको मेरो खाजाहरू चाहिँ यसरी मैले तयार पार्दैछु है गाइस। म यतापट्टि चाहिँ चिया पकाउँदैछु। अनि चिया पकाउनु पर्छ, अनि पुऱ्याइदिनु पर्ने हुन्छ हो। अनि काम गर्दा पनि कहिले त निराश त हुन्छ, पुऱ्याइदिनु पर्ने। अनि पुऱ्याइजाँदाखेरि पुऱ्याइरहँदाखेरि फेरि खाने मान्छेले त कोहीले मात्रै सम्झिन्छ नि त, अनि कोहीले सम्झिँदैन। अनि आफूले पनि बिर्सिहाल्छु बिजी भएर। अनि कतिपय चाहिँ पैसा हराउने, भाँडा हराउने हुन्छ कि, अनि कति दुःख लाग्छ, कस्तो निर्दयी मान्छे होलान्। अनि खानु जानेपछि त हो आफूले पैसा तिर्नुपर्छ, बाँकी यसो छ भन्छन्, भन्नुपर्छ नि त। अनि कतिपय व्यक्तिहरू चाहिँ त्यस्तो पनि मनमा नभएको पाएको छु कि मैले यति लामो समयको अन्तरालको अनुभवमा। कति मान्छेहरू चाहिँ स्वार्थी हुन्छ होइन, यो संसारमा विचित्र विचित्रको मान्छेहरू हुन्छन् नि त। तैपनि म चाहिँ के सोध्छु भने चाहिँ यहाँ आउने सबै मेरो पाहुना हुन् होइन। त्यो भएर मैले आफ्नो सक्दो चाहिँ सेवा चाहिँ गरिरहेको हुन्छ, चित्त दुखे पनि पित्त फुटे पनि हो। मानिसको जीवनमा धेरै अनुभवहरू हुन्छ नि त। ल साथी हो, मैले चाहिँ फाइनली यहाँ यसरी अलिकति मैले बत्तीको रोटेट चाहिँ मिलाइरहेको छैन, अनि त्यो भएर अलि अँधेरो देखिएछ है। ल यहाँहरूलाई धेरैचोटि मैले जेरीको परिकार देखाइसकेको छु है। अनि आज पनि मैले तपाईँहरूको माझमा देखाउँदैछु। कति जेरी मात्रै पकाइरहन्छ यो डिबीले, यो सुन्दर संसारले भन्नु होला है। अब मेरो पेसा नै यस्तै छ कि, अनि त्यो भएको हुनाले मैले जेरी चाहिँ कन्टिन्यू पकाउनु पर्ने, मैले एक हप्ता जति चाहिँ जेरी ब्रेक भयो। अनि यहाँ मेरो कस्टमरले जेरी छैन, जेरी छैन भन्थे। अनि छोरीले अझै पनि नपकाउनु बाबा, तेलको नजिक आँखा तपाईँलाई क्षति हुन्छ भनिरहेको थिइन्। त्यही पनि मेरो जबरजस्तीले मेरो मन मानेन नि त। अब कस्टमर भनेको त आफ्नो क्षति हो नि त होइन। त्यो भएको हुनाले मैले चाहिँ मनले थाहा मान्दै मानेन कि। अनि आज चाहिँ म फेरि जेरी बनाउन सुरु गरेको गाइस। अनि कसरी बनाउँछ जेरी भन्नुभयो होला नि, यसरी बनाउँछ है। अनि मैले चाहिँ जेरीको परिकार बनाउनु चाहिँ, जेरी पकाउँदाखेरि चाहिँ तेल चाहिँ नि निम्नमा पाक्नुपर्ने हुन्छ। धेरै पाक्यो भने चाहिँ यो जेरी डढिहाल्छ कि, अनि डढेपछि चाहिँ राम्रो हुँदैन है। अनि फाइनली जेरी पकाउनलाई सबै कुरो मिलाउनुपर्छ है। यो पिठो पनि पाक्नुपर्छ। पिठो पाकेन भने पनि यो जो गुलियो पदार्थ हुन्छ त्यो चाहिँ भित्र छिर्दैन कि, अनि नछिरे त मिठो हुँदैन, अनि पिठो पनि अमिलो हुन्छ। अनि त्यही भएर यो सबै कुरो मिलाउनुपर्छ समयहरूसित। अनि यो बेला ठिक्क भयो भन्ने कुरो आफ्नो चाहिँ एकदम यो समयहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। ल साथीहरू, मेरो जेरी यसो तयार हुँदैछ आज। अनि साथीहरू नजिकै हुनुहुन्छ, अनि बौद्ध आसपास जोरपाटी आसपासमा हुनुहुन्छ भने आउनुहोस् है, भेटघाट गर्न आउनुहोस्, चिनाजाना गर्नुपर्छ है। अनि जेरी मेरो आउने साथीहरूले जेरीले म स्वागत गर्नेछु हो। अनि बसेर सँगै चिया कफी मेरो हातले जे बनाउँछु यहाँहरूलाई मैले पकाएर दिन सक्छु है। जेरी जति मिठो छ नि पकाउनु पनि त्यति गाह्रो छ है यहाँ। अब जानेन भने तेलको छिटा उफ्रेर आफ्नो आङ शरीरहरूमा लाग्छ, अनि तेलमा डढेपछि त जीवन त फेरि जिन्दगीभर टाटो भयो नि त हौ। त्यो भनेर एकदम छलेर एउटा सुरक्षा अपनाएर काम गर्नुपर्छ है गाइस।
अनि मैले चाहिँ धेरै वर्ष भयो, अनि म अहिले चाहिँ सुरक्षित रहेर नै काम गर्छु कि म। अनि जेरी पकाउनु गाह्रो छ नि त होइन। अहिले चाहिँ मैले कसरी जेरी पकाएँ थाहा छ? देख्नुभयो नि, यहाँ लाल लाल भएर जेरी पकाएको छौँ होइन। अनि जेरी पकाउनु अहिले सिपालु भएको छ है म। अनि कतिजनाले जेरी आएन जेरी आएन भन्नुभएको थियो, जेरी मैले आज बनाएँ। फाइनली गाइस जेरी चाहिँ तयार भएको छ है। अनि जेरी पकाउनलाई चाहिँ सबै कुरो मेन्टेन गर्नुपर्ने हुन्छ है, मैले अघि नै भनिसकेँ है। ल हेर्नु, यसरी रातो बनाएको छ। मेरो फाइनली मेरो क्यामेरा चाहिँ अलिकति क्वालिटी छैन नि त, त्यस कारणले तपाईँहरूलाई चाहिँ राम्रो देखिएन होला। सो जस्तो छ नि मैले त्यस्तै भिडियो उतार्ने गर्ने गरेको हुन्छु। अनि फाइनली तपाईँहरूलाई कस्तो लाग्छ है। अनि आज चाहिँ मैले स्पेसल बनाएको छु जेरी। अनि तपाईँहरूलाई पकाएर कसरी पकाउँछ डिबीले जेरी भनेर भन्नुभयो होला नि, मैले यसरी पकाउँछु। अनि यहाँ तयार हुँदैछ फाइनली, यो चाहिँ यसरी तयार भयो। अलिक क्वालिटी देखेन होला होइन। इ ला झऱ्यो नि हौ, झऱ्यो। ल है साथी हो, फाइनली मेरो जेरी यसरी पाक्यो आजको। अनि कता कता एउटा हेर्नुहुन्छ मेरो भिडियो, मेरो भिडियो हेर्ने जतिले सबैले सेयर गरिदिनु होला है। मेरो जेरीलाई भाइरल बनाइदिनु त ल। मेरो भिडियो चाहिँ पुरा वाचसम्म हेरेर, वाच टाइमसम्म हेरेर जेरीलाई भाइरल गरिदिनु है। यो नेपाली जेरी हो है। ल गाइस, मैले चाहिँ अहिले चाहिँ मालपुवा बनाउँदैछु है। यता जेरी पकाइसकेँ, पुरी तरकारी भइसक्यो है। अहिले चाहिँ म जेरी बनाउँदैछु, के अरे मालपुवा बनाउँदैछु। अनि मालपुवा पनि कसरी पाक्छ भन्ने कुरो पनि आजको भिडियोमा रहेको छ है। के होला भन्नु होला है। यो चाहिँ मालपुवा है, यो चाहिँ हल्का गुलियो हुन्छ है। यसमा सौँफ, जिरा, लौङ, सुकमेल, चिनी प्रयोग हुन्छ। अनि यो केबाट बन्छ भन्ने कुरो चाहिँ यो सुजीबाट बन्छ है गाइस। अनि को कोले खानुभएको छ मालपुवा? ल गाइस, आज चाहिँ मैले मालपुवा पकाउँदैछु। कसरी पाक्ने हो, के के हाल्ने हो भनेर पनि भनिसकेँ मैले। अनि मेरो मालपुवा चाहिँ यस्तो किसिमको हुन्छ गाइस। विशेष रूपमा मालपुवाको चाहिँ अहिले मार्केट छ मेरो। Thank you guys, आजको भिडियो चाहिँ मेरो यति नै रह्यो है। अनि फाइनली फेरि नेक्स्ट अर्को भिडियोमा नयाँ नयाँ कुराहरू लिएर आउँछु। आजको यो भिडियो चाहिँ मेरो यति नै रहेको छ। कस्तो लाग्छ लाइक कमेन्ट गर्न, सेयर गर्न नबिर्सिनु होला है। Okay, bye bye.